नमस्कार आदरणीय दर्शक महानुभावहरू, मोटिभेसनल भोइसमा यहाँहरूलाई स्वागत छ। म अनन्तराम केसी। मोटिभेसनल भोइसमा हामीले कसरी सफल हुने, कसरी जीवनलाई उत्थान गर्ने, कसरी स्वस्थ बन्ने, कसरी ह्याप्पी बन्ने, कसरी एकदमै एम्पावर्ड अफ लाइफ, लाइफलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आज मैले यहाँहरूलाई मात्रै दुईवटा सूत्र, पहिलो एपिसोडमा एउटा सूत्र र त्यसको बाँकी अर्को एपिसोडमा यहाँहरूलाई म पेश गर्नेछु। र आजको सूत्र छ कि two sure way of success सिस्टममा जीवनमा जो कोही पनि सफल हुन चाहन्छ, होइन त? जो कोही पनि सफल हुन चाहन्छ, हजुरहरू पनि चाहनुहुन्छ, जो पनि चाहन्छ सफल हुन, सफल हुने इच्छा कसलाई छैन होला, तर सफल हुन सकिरहेको छैन। 95% मान्छे, 95% मान्छे सफल हुन सकिरहेको छैन, सफल हुन खोजेर पनि। दुईवटा स्योर वे अफ सक्सेसको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। दुईवटा मात्र छ, त्यो दुईवटालाई सिद्धहस्त गर्नुहोस्, जीवनमा स्योर वे अफ सक्सेसको सूत्र पाउनुहोस्। त्यसका लागि पहिलो नम्बरको सूत्र छ, तपाईँको सपना के छ? What is your dream? What is your aim? What is your goal? What is your vision? What is your passion? के हो त प्यासन जीवनको? के हो त भिजन जीवनमा? के बन्न चाहनुहुन्छ? सपना के छ जीवनको? पहिला फाइन्डिङ गर्नुपर्छ आदरणीय दर्शक महानुभावहरू। पहिलो what is our dream, अथवा मेरो सपना के हो, म खासमा बन्न चाहन्छु के, मेरो चाहना के हो, मेरो सपना के हो, मेरो लक्ष्य के हो, म कहाँ पुग्न चाहन्छु, त्यो फाइन्डिङ पहिला। त्यो फाइन्डिङ भएन भने हामी जीवनमा अल्मलिन्छौँ। यो पक्का पनि हो कि कतै समुद्रको किनारमा गएर जहाज बोट भनौँ चढ्यौँ अथवा सडकमा गएर कतै जान निस्क्यौँ सडकमा भने जाने कहाँ, पुग्ने कहाँ हो, त्यो त स्योर हुनु पर्यो नि। जसलाई भनिन्छ भिजन, यानि कि सपना। सपना त्यो होइन जो राति सुतेर निद्रामा देखिन्छ, सपना त त्यो हो जो राति सुत्नै दिँदैन। यो भनाइ एपिजे अब्दुल कलामको हो। एपिजे अब्दुल कलामको भनाइलाई साक्षी राखेर म यहाँहरूलाई भन्दैछु, आम युवा साथीहरूलाई भन्दैछु, आम दर्शक महानुभावहरूलाई भन्दैछु कि हामीले पहिलो जीवनमा पहिलो ठम्याउने, पहिलो पत्ता लगाउने अथवा पहिलो कुराको चाहिँ मेरो सपना के हो, म खासमा के चाहन्छु, म बन्न के चाहन्छु। त्यसैले त सपना के हो ठुलो जगतमा सपना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, हाम्रा प्रातः स्मरणीय महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका होइनन् त? के हो ठुलो जगतमा, जगतको ठुलो के हो? पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। अब सपना त भयो, सपना कस्तो त? उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। सपना महान नै हुनुपर्दछ। सपना सानो तिनो सपना, सपनै नबुन्नेहरू भन्दा सानो तिनो सपना भए पनि सपना बुन्नेहरू अलि अर्को स्तरको जीवन बाँच्न सफल भएका छन्। यो मेरो मात्रै कुरा होइन आदरणीय दर्शक महानुभावहरू, यो सयौँ वर्षको खोज अनुसन्धान, धार्मिक ग्रन्थहरू, ऋषिमुनिहरू, वैज्ञानिकहरू, मनोवैज्ञानिकहरूको कुरा हो। अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि imagination is a more powerful than knowledge, visualization is a more powerful than knowledge, vision is the greatest thing of the world. यो आइन्स्टाइनको भनाइ हो, यो बिल गेट्सको विचार हो, यो ऋषिमुनिहरूको विचार हो। त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई म विनम्रताका साथ अनुरोध गर्दछु कि सपना बुन्नै पर्छ, सपना पाल्नै पर्छ, सपना हुनै पर्छ। सपना त कसको छैन त? पशुहरूको सपना हुन्छ होला, पशुभन्दा फरक, पशुभन्दा पृथक को हो त? हामी मान्छे होइन त? त्यसैले मान्छेमा सपना, सपना अब सपना मैले अघि नै भने, कोटेसनलाई एक फेर कोट्याउँ कि निन्द्रामा त सपना देखिन्छ। सपना, त्यो सपना कुनै कुनै सपना त के हुन्छ, लखडिरहेको होला जनावरहरूले, गोरुहरूले, अथवा तलतिर भिरतिर खसिरहेको होला, कोही रुखमा चढिरहेको होला।
त्यो राति निद्राको सपनाको कुरा गरिरहेको छैन, त्यो एउटा सिम्बल हो सपनाको बारेमा। त्यो सपना कसरी आउँछ, सपनालाई कन्ट्रोल कसरी गर्ने, नकारात्मक सपनालाई कसरी हामी नियन्त्रण गर्छौँ, यो कुराहरूको व्याख्या पनि हामीले यही सेसन, यसका अरू सेसनहरूमा गर्नेछौँ। अहिलेलाई भने मेरो अनुरोध के हो भने सपना जीवनको लक्ष्य, गोल, जुन लक्ष्य छ नि, लक्ष्य यानि कि गोल, यदि जीवनमा गोल भएन भने गोलमाल हुन्छ जिन्दगी। जिन्दगीमा यदि गोल भएन भने, मैले फेरि यसलाई दोहोऱ्याएँ, जीवनमा गोल भएन भने जिन्दगी गोलमाल हुन्छ। कहाँ जाने, कहाँसम्म पुग्ने, केसम्म गर्ने, कस्तो मैले चाहिँ व्यवसाय गर्ने, कस्तो काम गर्ने, कस्तो के गर्ने भन्ने कुरा जसले डिफाइन गरेका छन्, यो वर्षौँको खोज र अनुसन्धानको यो विचारलाई मैले यहाँहरूलाई पेश गर्छु कि जसले यदि जीवनमा लक्ष्यलाई निर्धारण गरेका मान्छेहरू छन् र अन्य लक्ष्य निर्धारण नगरिकन त्यत्तिकै जीवन बाँच्नेहरूको खोज अनुसन्धानबाट के पाइयो भने लक्ष्य बोक्ने मान्छेहरू कति हुन्छन् संसारमा? धेर छैनन्, मात्र 1-2% मान्छेसँग, बढीमा 5%सँग मात्रै लक्ष्य सपना हुन्छ। जम्मा 5% र अनि 95% मान्छेसँग सपना, गोल, लक्ष्य निर्धारण गरिएको हुँदैन। अब 5% जोसँग गोल छ, लक्ष्य छ, निर्धारण गरिएको छ, उनीहरू त्यो लक्ष्य अनुसार चल्छन्। संसार अहिले उनीहरूकै सेरोफेरोमा, उनीहरू नै सारा मिडियाहरूमा, सारा उनीहरूको चाहिँ बिजनेसमा, सम्पूर्ण संसार नै विश्वलाई हल्लाइरहेका 5% मान्छेहरू जसले लक्ष्य निर्धारण गरे। यो खोज अनुसन्धान मेरो होइन, यो अमेरिकी एक याल युनिभर्सिटी अफ अमेरिकाको एउटा खोज अनुसन्धान 1960को दशकको खोज अनुसन्धान हो। यसको बारेमा मैले यहाँहरूलाई लक्ष्य निर्धारण कसरी गर्ने, के हो त, what is लक्ष्य, what is goal, त्यो भन्नुपर्दा पहिला सबभन्दा पहिला त सबैभन्दा पहिला मलाई के रुचि हुन्छ, मेरो सपना र रुचिको बारेमा बुझ्नुहोस् आदरणीय दर्शक महानुभावहरू। यो मान्छे बडो गजबसँग चिच्याइरहेको छ भन्नुहोला कि मैले प्रष्टसँग भन्नुपर्छ कि जो सपना लक्ष्य भनेको के हो, कसरी ठम्याउने त, यो पनि त प्रश्न हुनसक्छ यहाँहरूको बिचमा। प्रष्टै छ, तपाईँ हामीलाई जुन कुरा बढीभन्दा बढी इन्ट्रेस्ट लाग्छ, बढीभन्दा बढी जे गर्न मन लाग्छ, बढीभन्दा बढी जेमा रुचि छ, त्यो वास्तवमा हाम्रो सपना हो, जसलाई प्यासन पनि भनिन्छ। तिर्खा, प्यास, प्यास भएन, तिर्खा भएन भने कि त पाउँछु कि त मर्छु भन्ने एउटा प्यासन, तिर्खा, भोक, तिर्खा, त्यो तिर्सनाले मात्रै मान्छे अगाडि बढ्न सक्छ। त्यसैले त्यसका लागि पहिलो कुरा त सबैभन्दा पहिला मलाई बढीभन्दा बढी गर्न मन के लाग्छ त भन्नुहोला, सर मलाई त अहिले खुब सोसियल मिडियाहरू चाहिँ चलाउन मन लाग्छ, सोसियल मिडियाहरू फेसबुकमा झुम्मिन मन लाग्छ। त्यो त मनोरञ्जन हो, मनोरञ्जनले मान्छेलाई डुबायो। त्यो मनोरञ्जनको कुरा गरिरहेको छैन, इन्टरटेनमेन्टको कुरा गरिरहेको छैन, मैले एडुटेनमेन्टको कुरा गरिरहेको छु आदरणीय दर्शक महानुभावहरू। कि एडुटेनमेन्ट भनेको के हो त? जहाँ हामी मस्तसँग रमाउन सक्छौँ, जे गर्न जसलाई हामी पाएर अथवा जुन कुरा गर्न पाएर हामी त्यसमै डुब्छौँ, हामीलाई अरू कुरा केही पनि चाहिँदैन, जहाँ मान चाहिँदैन, जहाँ सम्मान चाहिँदैन, जहाँ कुनै पनि आर्थिक कुरा पनि त चाहिँदैन सुरुमा। त्यसैले म यहाँ आग्रह गर्दछु कि सबैभन्दा पहिला मलाई बढीभन्दा बढी के गर्न मन लाग्छ, जसका लागि मान्छेले भनिन्छ नि सपना त त्यो हो जसका लागि मर्न पनि राजी हुन्छ। सपना भनेको शहीदहरूको कुरा देखिएन, जसले देश बचाउन, देशभक्तिका कुरा गर्न, क्रान्तिका कुरा गर्नका लागि उहाँहरूले ज्यानको परवाह नगरिकन जे गरे त्यही नै हो। जो मर्न राजी हुन्छ जे गर्नका लागि, त्यो नै उसको प्यासन हो। त्यस सन्दर्भमा मैले यहाँहरूलाई महान वैज्ञानिकहरूको तथ्य तथ्याङ्क, महान बिजनेस कर्पोरेट जसले सञ्चालन गरेका छन्, जो वक्ता बनेर बोलिरहने मान्छेहरूको कुरा छन्, जसले व्यापारमा, जसले कर्ममा, जसले बिजनेसमा, जसको इन्टरप्रेनरसिपमा, उद्यमशीलतामा, जसले राजनीति सेवा गर्नमा जहाँ जहाँ मान्छे डुब्न सक्छ त्यो उनको क्षेत्र हो, त्यो उसको क्षेत्र हो। त्यसैले म विनम्रताका पूर्वक यहाँहरूलाई अनुरोध गर्दछु कि सबभन्दा पहिला सपनालाई ठम्याउँ। सपना यदि ठम्याइसकेको छ भने अब त्यो सपना त म यसो बन्थेँ भनेर एकचोटि सोच्नुहोस् त, म सानोमा म के बढीभन्दा बढी रुचाउँथेँ। एउटा सानो युवकको कथालाई पेश गर्न चाहन्छु यहाँहरूको बिचमा। एकजना सानो बालक जो आफ्नो बाबासँग एउटा कार्यक्रममा जाने गर्दथ्यो। एउटा कार्यक्रम मात्रै होइन, कार्यक्रम त धेरै हो। एउटा कार्यक्रम भनेको, एउटा काम भनेको सभा समारोहमा भाषणमा जाने गर्दथ्यो। भाषणमा र सभा समारोहको कार्यक्रमहरूमा जाने त्यो बालकलाई, जसले त्यो सभा समारोहमा मस्तसँग बोलेर प्रशंसा पाउँथ्यो अथवा बोल्न सक्थ्यो, ताली पाउँथ्यो, त्यो उसको फ्यान हुन्थ्यो। एवं क्रमले वक्तृत्व गर्दै जाँदा, वक्तामा डुब्दै जाँदा, वक्ता बन्छु भन्ने सपना बन्दै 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 जाँदा पछिल्ला चरणहरूमा निकै लामो सङ्गत र बोलीको अभ्यास हुँदा हुँदै पनि बोल्न नसकिरहेको मान्छे पछिल्लो सङ्गतहरू, अध्ययनहरू, अभ्यासहरू, ट्रेनिङहरू मार्फत खारिँदै जाँदाखेरि वक्ता बन्ने सपना चाहिँ ठुलै चाहिन्छ भन्ने कुरा पनि उसले बुझ्यो। एवं क्रमले त्यो बालक ठुलो भयो। ठुलो भएर विभिन्न पेसाहरूमा बोल्ने नै बाटो समातेर पनि शिक्षण प्रशिक्षण र वक्तृत्व गर्दै जाँदा पनि अझ चित्त नबुझेर आफूलाई निहालेर हेर्दा वक्ता त ठुलो बन्ने भनेर सपना बुन्दै जाँदा त्यो वक्ता बन्ने सपना बोकेको बालकले आफू वक्ताको लागि चार पाँचवटा, अहिले त्यो बालक अहिले त ठुलो भइसक्यो, त्यो बालकलाई चार पाँचवटा फिल्डमा वक्ता, या त मिडियामा, या त राजनीति प्लेटफर्ममा, या त धार्मिक गुरुहरूको प्रवचन या मिडिया, तिनवटा जति म त कतै नदेखेर होइन, वक्तृत्व र वक्ता बन्नका लागि अरू फिल्ड के हुनसक्छ, ट्रेनिङ पनि हो भन्दै जाँदा साँच्चीकै वक्तृत्वको विश्व प्रतिस्पर्धा कम्पिटिसन कतै हुन्छ भनेर खोजिरहँदा नभन्दै गिनेस वर्ल्ड रेकर्डको 75 घन्टा 32 मिनट कसैले राखिरहेको कुरालाई थम्याएर त्यसलाई ब्रेक गर्ने उद्देश्यका साथ पहिलोचोटि 80 घन्टाको पनि ब्रेक भएन प्राविधिक कारणले र दोस्रो पटक 90 घन्टा 2 मिनट बोलेर विश्व कीर्तिमान कायम राख्न सफल त्यो बालकको कथाहरू कोही नभएर जो म आज यहाँहरूको बिचमा बोलिरहेको छु, त्यो सपना पुरा भएको छ। यहाँहरू सबैको आशीर्वाद, सहयोग, सद्भाव त छँदैछ, तर त्यो सपना, सानोको सपना, म वक्ता बन्छु भन्ने सपना आखिरी पुरा भएरै छाड्यो। त्यसैले यो कथा कहानीको बिचमा सपना हाम्रो अवश्य पनि पुरा हुन्छ, जसका लागि ठम्याउनु पर्छ। त्यो ठम्याइ भनेको ठम्याइसकेपछि अनि लक्ष्य निर्धारण गरेर सर्ट टर्म, मिड टर्म र लङ टर्म गोल, यो फेरि सपना हो, त्यो सपनालाई परिपूर्ति गर्ने गोल लक्ष्य निर्धारण गर्नु पर्यो। सपना त सपना, एउटा भिजन, जसलाई भिजन बी सफलताको दुईवटा सूत्र भनेको थिएँ। पहिलो नम्बरमा सफलताको sure way of success vision, त्यो भिजन प्लस एक्सन। भिजन, पहिलो त भिजन सपना हुनु पर्यो। सपना म यो बन्छु, यसो गर्छु, यहाँसम्म पुग्छु, पाए बाँचौँला, यतिसम्मको तिर्खा र प्यासन भएको सपना, जहाँ गोल लक्ष्य निर्धारण, अब गोल बन्यो त्यो लक्ष्य पुग्ने बाटोहरू ठम्याइसकेपछि गोल निर्धारण, सङ्गत, विभिन्न किसिमका अभ्यासहरू, तयारीहरू गरेपछि, रिटर्न लेखिसकेपछि, तोकिसकेपछि, फोकस गरिसकेपछि, निर्धारण गरेपछि त्यो लक्ष्य भयो, गोल भयो, गोल सेटिङ भयो, गोल निर्धारण भयो। त्यो गोल निर्धारण, लक्ष्य निर्धारणलाई अब लक्ष्य निर्धारण सपना बुन्यो अथवा भिजन बनायो। भिजन भनेको हाम्रो दिमागमा, ब्रेनमा आउने कुरा भयो। त्यसलाई अब पेपर वर्क गर्दै अब भन्न संसारको सम्पूर्ण वस्तु दुईचोटि बन्दछ। पहिलो त सपनामा, पहिलो त भिजनमा, पहिलो त गोलमा, लक्ष्यमा। त्यसपछि अब सफल हुने दोस्रो सूत्र त म अर्को एपिसोडमा म यहाँहरूलाई बताउनेछु। पहिलो चाहिँ म के बन्ने, मेरो लक्ष्य के हो, मेरो जीवनको उद्देश्य के हो, म कस्तो मान्छे बन्छु, कस्तो मान्छे बन्नुपर्छ, मलाई कमसेकम समाजमा जसरी भनौँ न महात्मा गान्धीलाई एउटा महान राजनेता, महान एउटा दार्शनिक भनेर महान व्यक्तित्व चिनिन्छ। त्यस्तै गरी नेल्सन मण्डेलालाई राजनेता भनेर चिनिन्छ भने माइकल ज्याक्सनलाई गायक भनेर चिनिन्छ। त्यस्तै गरी खेलाडीका आफ्नै छविहरू छन्। त्यस्तै गरी व्यापारी उद्यमीहरूको आफ्नै सपना, आफ्नै चाहिँ लक्ष्य भएको कारण, सपना भएको कारण। त्यसैले सपना ठुलो एकैचोटि हुनुपर्छ भन्ने छैन। सपनासँगै ठुलो गर्ने त त्यो अलमल होला। म यसका लागि एउटा एक लाइन कुरा, धीरुभाइ अम्बानी जो पेट्रोल पम्पमा काम गर्थे, थिएन, गरिब थिए, पेट्रोल पम्पमा काम गर्दा गर्दै उनले सपना चाहिँ कस्तो बनाएका थिए भने म यो देशको एकदमै महान उद्योगपति बन्छु भन्ने सपना चाहिँ थियो। काम सानै गर्नुहोस्, सपना ठुलो बनाइराख्नुहोस्। नेपोलियन बोनापार्ट पनि किसानका छोरा थिए, कुनै दिन यो देशको सर्वेसर्वा बन्छु भनेर उनलाई चाहिँ पेरिसका ती धनाढ्यका छोराछोरीले चाहिँ हेपिरहँदा पख म एक दिन देखाइदिन्छु भने उनी सम्राट बन्न सफल भए। यस्ता कथा कहानीहरू धेरै कुराहरू छन्, अरू अरू संवादमा गर्दै जाउँला। यो पहिलो सूत्र vision plus action equal to सक्सेसको सूत्रमा पहिलो भिजनको सूत्र आजलाई यो एपिसोडमा यतिमै समापन गर्दै यहाँहरूलाई म अर्को सेसनमा प्रवेश गर्दछु। धन्यवाद, नमस्ते, सबैको जय होस्।